रेडियो खोटाङमा अब सुनौ कार्यक्रम कथा भित्रको व्यथा। प्रस्तोता राजकुमार सरगमको साथमा।
जिन्दगीलाई सबैले आफ्नै तरिकाले परिभाषा गर्छन्, त्यो उनीहरूकै भोगाई हो, किनकि सबैको जिन्दगी एकै किसिमको नहुन सक्छ। हामी आउने, हिँड्ने अनि पुग्ने गन्तव्य एउटै हो, तर यहाँ भोगाई भने सबैको फरक हुन्छ। हामी आउने, हिँड्ने अनि पुग्ने गन्तव्य एउटै हो, तर यहाँ भोगाई भने सबैको फरक हुन्छ। तपाईँको फरक, मेरो फरक, तर दुख्ने ठाउँ फेरि सबैको हो। आज म यी मेरा जिन्दगीका थकाइहरू एकछिन बसेर मेरा तिता यथार्थरूपी कथालाई मन खोलेर तपाईँसँग पुग्दैछु। सबैमा रात्रिकालीन अभिवादन। यो कार्यक्रम म नियमित सुन्ने गर्छु। सधैँ अरूको कहाली लाग्दो जिन्दगीको नाली बेली हजुरको आवाजबाट सुन्दै सुक्ख सुक्ख आँसु झार्दै सुन्ने मान्छे म। त्यो पल सोचिएको थिएन मैले कार्यक्रममा आज आफै एक पात्र बनेर आफ्नो मनभित्र गुम्सिएर रहेका कुराहरू प्रेषित गरौँला भनेर। तर खैर, समयले आज मलाई पनि त्यही बाटोमा ल्याएर छाडिदिएको छ। सायद मान्छे जति नै धनी होस् या गरिब, सबैमा एक न एक पीडा पक्कै छ। भोगाई फरक होला सबैको, पीडा एउटै हुनुपर्छ, किनकि सबैसँग पीडाको अनुभूति गर्ने कोमल मन हुन्छ। यो स्वार्थी संसारमा प्रेम रोगबाट अछुतो रहेको को होला र? म अन्तिममा मेरो नाम भन्नेछु। मेरो जन्म 2055 साल भाद्र 25 गते ओखलढुङ्गाको पश्चिमी बेल्ट खिचदिम्मा गाउँपालिका 6 पोकली स्थित एउटा सानो र एकल परिवारमा पहिलो सदस्य अर्थात् सन्तानको रूपमा मेरो जन्म भयो। मभन्दा पछि एक भाइ र दुईटी बहिनीको जन्म भयो। म सानैदेखि एकान्त प्रेमी र धेरै सोचविचार गरेर मात्र निर्णय लिने, सबैसँग हाँस्ने बोल्ने मिलनसार र यदि कसैले रिस उठाएमा धेरै दिनसम्म पनि रिसाइरहने स्वभावको थिएँ रे। बुबा गाउँघरतिरको अरौटे भरौटे संस्थाहरूमा आबद्ध हुनुहुन्थ्यो, अर्थात् सामुदायिक वनको युवा क्लबको र अन्य दुई तीनवटा संस्थामा आबद्ध हुनुहुन्थ्यो। घरमा आमालाई धेरै दुःख हुन्थ्यो। उकाली ओह्राली, घाँस दाउरा, मेलापात एक्लै गर्नुहुन्थ्यो। बुबाको फुर्सद हुँदैन थियो। कहिले जिल्ला आउने अनि कहिले गाउँ जाने, हरेक मिटिङहरूमा व्यस्त हुने रहन्थ्यो बुवा। त्यो पल म सानै भए पनि घरको जेठा छोरा धेरै जिम्मेवारीपूर्वक काम गर्थे रे। त्यही भएर आमाको निकै सहारा बनेको थिएँ रे। यसरी नै मेरो बालपनका दिनचर्याहरू बित्दै गए। मेरो औपचारिक शिक्षा 1 घण्टाको कठिन पैदल यात्रा गाउँकै दाईहरूसँग हिँडेर भिर पाखा सिचुल्दै पल्लो गाउँको एक प्राथमिक विद्यालयबाट सुरु भयो। आजभन्दा भोलिभन्दा हप्ता, महिना, वर्षौँ गर्दै म पनि छारो धुलोसँग मित्रता गाँस्ने, माटोको भाँडाकुटी बनाएर खेल्ने, बालपन समाप्त गरेर युवा अवस्थामा प्रवेश गर्दै गर्दा ममा पनि सबैतिरको साथीभाइ बटुल्ने, सबैसँग बोल्ने, हाँस्ने, हँसाउने, रमाउने भूत नै चढेछ। त्यो बेला सबैभन्दा मेरो नजिकको साथी मिडिया थियो। मिडिया धेरै हुन्थे, फोनिङ प्रोग्रामहरूमा सहभागिता जनाउँथे।
यसै क्रममा एक मिडियामा साथी बनाउने कार्यक्रम आउँथ्यो। मैले पनि त्यस कार्यक्रममा भाग लिएँ, कोसिस गरेँ र सफल पनि भएँ। आफ्नो नाम थर ठेगाना छोडेँ पत्रको लागि, मित्रको लागि र सिधा सम्पर्कको लागि मोबाइल नम्बर छोडेँ। मलाई लाग्थ्यो सबैतिरको साथीभाइको ठाउँको रहन सहन, वेशभूषा, धर्म, संस्कृतिको बारेमा हरेक ज्ञान गुणका कुराहरू गर्न पाइन्छ। यही हेतुले मोबाइल नम्बर मिडियामा छोडेको थिएँ। एकैछिनमा मोबाइलको घन्टी बज्न थाल्यो। म खुसीले फुरुङ्ग हुँदै फोन उठाउनतिर लागेँ। मेरो फोनिङ क्षेत्रकै पहिलो साथी खोटाङको जीवन चामलिङ, त्यसपछि कुमार पहरी, जेनिसा भुजेल, अन्जु राई, कल्पु थापा, मुना तामाङ, माला पाखरिन लगायतका धेरै साथीहरूले फोन गर्नुभयो र एसएमएस पनि धेरै साथीहरूको आएको थियो। त्यो पल मलाई अझै पनि ताजै छ। म पनि खुसीले फुरुङ्ग हुँदै सबैको रिप्लाई गरेँ। एसएमएसहरू, त्यो एसएमएसहरूमध्ये मलाई विशेष लागेको एउटा एसएमएस थियो। हेलो फ्याफुल्ला, me Anju Bomjan, address Okhaldhunga, now Salleri बजार। म हजुरको नयाँ फ्रेन्ड बन्न सक्छु? यो एसएमएस थियो। अफकोर्स सक्नुहुन्छ, welcome Anju, reply दिएँ। फेरि अन्जुले रिप्लाई दिइन्, thank you, म पछि कल गर्छु, ब्यालेन्स छैन भनेर एसएमएस गरिन्। मैले पनि हस् हुन्छ भने। अनि भोलिपल्ट कल गरिन्। हाम्रो धेरै कुराकानी भयो। उसको घर ओखलढुङ्गाको मामखा रहेछ र माउला सोलु, त्यही भएर मामा घरमै बसेर अध्ययनलाई निरन्तरता दिँदै थिइन्। म पनि भोलि गएर भविष्यमा केही काम गर्नुपर्छ, आफ्नो भविष्य उज्यालो बनाउनुपर्छ भन्ने हेतुले उद्देश्य लिएर आफ्नो पढाइलाई अघि बढाउँदै थिएँ। त्यसपछि हाम्रो कुराकानी दिनौँ हुन्थ्यो। पढाइ कस्तो छ, रोल नम्बर कति छ, परिवारमा को को हुनुहुन्छ, सबै कुरा साटासाट भयो। उनी त मभन्दा एक क्लास सिनियर रहेछन्, अर्थात् म 8मा थिएँ, उनी 10मा। हाम्रो कुराकानी बाक्लिँदै जान थाल्यो। मलाई पढाइमा धेरै सघाउँथिन् उनले। भोलि भविष्यमा पढेर के बन्ने, सुख दुःखको धेरै गुनासोहरू पुग्थे। आफ्नो जिन्दगीको हरेक कुरा भन्थे। म पनि जिन्दगीको हरेक नाली बेली उनी सामु बेली विस्तार गर्थेँ। हामी दुवै धेरै खुसी हुन्थ्यौँ फोनमा बोल्दा। सायद त्यो पल हाम्रो खुसीको सीमा नै थिएन। हामी यसरी बोलेको पनि सेकेन्ड, मिनेट, घन्टा, दिन, हप्ता गर्दै धेरै महिना बितिसकेछ। हामी दुवैको पढाइमा ध्यान कम जान थालेको थियो। पढाइमा प्रभाव त परेको थियो नै हाम्रा ती मिठा संवादहरूले, तर जिन्दगीमा एक खालको रौनक पनि थपिएको थियो। बिहान उठ्ने बित्तिकै उसको एसएमएस आउँथ्यो र उसको याद झन् तीव्र बनाइदिन्थ्यो मेरो मानसपटलमा।
नजिक हुँदैछु तिमीलाई, छुँदैछु तिमीलाई नसोधी म। हर सपना बुन्दैछु, हर खुसी उन्दैछु तिमीलाई नसोधी म। नजिक हुँदैछु तिमीलाई, छुँदैछु तिमीलाई नसोधी म। हर सपना बुन्दैछु, हर खुसी उन्दैछु तिमीलाई नसोधी म। कस्तो मिठो मिठो कस्तो प्रभाव यो, साथ हुँदा पनि कस्तो अभाव यो। नजिक हुँदैछु तिमीलाई, छुँदैछु तिमीलाई नसोधी म। चिसो चिसो यो हावा हावामा न्यानो न्यानो त्यो अङ्गालोको लिउ के मजा।
चिसो चिसो यो हावा हावामा न्यानो न्यानो त्यो अङ्गालोको ल्याउ कि मजा। यो धड्किन दिलको छैन ठेगाना, तिमी मै हराउने कस्तो चाहना। छायामा बन्दैछु मायामा बन्दैछु तिमीलाई नसोधी म। हर सपना बुन्दैछु हर खुसी बुन्दैछु तिमीलाई नसोधी म।
सुस्ता सुस्ता यो मनमा मेरो मिठा मिठा अनगिन्ती रङ्ग छर्यो। सुस्ता सुस्ता यो मनमा मेरो मिठा मिठा अनगिन्ती रङ्ग छर्यो। बेरङ्ग यो जिन्दगीमा हर खुसीको रङ्ग भर्यो। नजिक हुँदैछु तिमीलाई, छुँदैछु तिमीलाई।
कहिले नजिक कहिले टाढा, यो मायालाई के भनौँ र म? अन्जु, अझै पनि तिम्रो हातले टाइपिङ गरेर पठाएको केही एसएमएस मसँग सुरक्षित नै छन्। कहिलेकाहीँ अत्याधिक तिम्रो याद आउँदा त्यही एसएमएस हेरेर मन बुझाउने गर्छु अन्जु। त्यसपछि उसको मेरो परीक्षा नजिकिँदै थियो। हाम्रो मात्रामा पढाइमा प्रभाव परेकै थियो, किनकि हाम्रो पढाइमा भन्दा बोल्नमा ध्यान केन्द्रित थियो। अब हामी दुवैको सहमतिमा कम बोल्ने, परीक्षाको तयारीमा लाग्ने निर्णय गर्यौँ र त्यसै अनुसार दिनमा कम बोल्दै गयौँ। त्यो बेला पनि उसको दिनमा 40-45वटा एसएमएस गर्थ्यो उसले। कस्तो छ, खाना भयो, धेरै चिन्ता नलिनु, परीक्षाको राम्रोसँग ध्यान दिएर पढ्नु, फेरि मलाई मात्र मिस गरेर बस्ने होइन नि। साँच्चै भन्ने हो भने हाम्रो त्यति बेलामा एक प्रकारको माया बसिसकेको थियो, तर हामी दुवैले भन्न मात्र सकेको थिएनौँ। हाम्रो परीक्षाको भन्दा नभन्दै सुरु हुन केही दिन मात्रै बाँकी थियो। विद्यालयबाट परीक्षाको लागि बिदा दिएको थियो। त्यसैले बिहान घाँसमा जाँदा पनि आलस्य ज्यान लिएर घरबाट ढिलै फर्कने सोचले जङ्गलतर्फ लागे। अरू दिनहरूमा विद्यालय जानु पर्थ्यो, त्यसैले बिहानै हस्याङ फस्याङ गर्दै आफ्नो जिम्मेवारीतिर लाग्नु पर्थ्यो र त्यस दिन बिदाको दिन भएकाले छुट्टै मजा आइरहेको अनुभूति गरेँ। अर्कोतिर उनको यादमा कता कता मेरो भित्री मनमा ठाउँ कब्जा जमाइसकेको थियो कुनै एक मान्छेले। यत्तिकैमा उसको फोन आयो। मैले पनि हत्तनपत्त फोन उठाएँ। सदाको भन्दा उनको आवाजमा अलि न्यास्रोपन घोलिएको थियो। मैले भने, के भयो, सन्चो छैन? उनले भनिन्, म सन्चै छु, हजुरसँग नबोलेको पनि धेरै भइसक्यो, त्यही भएर। मैले पनि चौकामा मौका हान्ने सोचले जिस्किँदै भने, अन्जु, हाम्रो यो भविष्यलाई मार्गनिर्देशन गर्ने समय हो। परीक्षाको जोडतोडले तयारी गर्नुपर्छ। सँगै बस्ने, हाँस्ने, रमाउने त भोलि आइहाल्छ नि सोल्टिनी। के कसको? सायद उनी त्यो पल बोल्न नपाएर तिर्खाएर पानीको प्यासमा भौतारिएको पन्छी झैँ भएर रहेछन् बिचरा मेरी अन्जु। सायद उनलाई मेरा ती शब्दहरूले बाण हानेको हुनुपर्छ। उनी झन् पो रुन थालिन्। मैले झन् हावामा उडाउन थालेँ। बिचरा मेरी सोल्टिनीलाई कोक्रोमा हालेर हाहा गर्नुपर्ने है। उसको रुवाई झन् बढ्न थाल्यो। खासमा के भएको हो? मैले आग्रह गरेँ भन्नलाई। उनले रुँदै भनिन्, म हजुरलाई धेरै प्रेम गर्छु।
हजुर बिना बाँच्न सक्दिनँ, रियली I love you. मलाई अचम्म लाग्यो। म त त्यो बेला पो झसङ्ग निन्द्राबाट बेउजे झैँ लागेँ। मनमा खुसीको तरङ्गो छालहरू छाइरहेको थियो, तर मुटुमा 7-8 रेक्टर स्केलको भूकम्पले झैँ हल्लिरहेको थियो। ओठहरू काप्न थाल्यो। केही भन्नै सकिनँ। फोन कटाएँ। भुइँमा थचक्क बसेँ। धेरै सोच्ने प्रयास गरेँ। यत्तिकैमा उसको एसएमएस आयो। एसएमएसमा लेखिएको थियो, हजुरको जीवनमा मभन्दा पहिले नै कोही प्रवेश गरिसकेको भए माफी चाहन्छु, तर कोही छैन भने प्लिज मलाई त्यो मनमा बास दिनुहोस्। म हजुरलाई 7 जन्मसम्म पनि साथ दिन्छु। हजुर जस्तो सबै कुरा बुझ्ने मान्छे पाएको छु। म पनि धेरै खुसी भएको छु, नाइ नभन्नु ल। उनी पनि त बत्तीसै लक्षणले थिइन् नि। मेरो हर कुरामा साथ दिन्थिन्, मेरो कमजोरीलाई निहाल्थिन् र सुधार्न भन्थिन्, राम्रोलाई झनै राम्रो गर्न हौसला दिन्थिन्। प्रायःजसो पढाइमा धेरै सघाउँथिन् मेरी अन्जु। कता कता मनभित्रको गुप्त कोठाबाटै उनीप्रति माया पलाएर आयो। रिप्लाई पठाएँ, सरी अन्जु, अघि फोन मैले कटाएको। साथीहरू त धेरै हुनुहुन्छ, तर तिमी झैँ विशेष लाग्ने कोही छैन। अन्जु, म पनि त तिमीलाई धेरै माया गर्छु नि। यही दिनको पर्खाइमा थिएँ। I love you too. त्यसपछिका दिनहरूमा झन्झन फोनमा हाम्रो कुराकानी बाक्लिन थाल्यो। यता हाम्रो परीक्षा पनि सुरु भयो। घरमा परीक्षाको बेलामा समयमा 100मा 100% छुट थियो। अर्थात् अरू दिनहरूमा झैँ बिहान बिहानै हस्याङ फस्याङ गर्दै घाँस दाउरामा भौतारिनु पर्दैन थियो। बिहानैदेखि पढाइमा गोटेर भोगेर लाग्न, खाना खाएर 1 घन्टाको पैदल यात्रा तयार गर्नु पर्थ्यो। बाटोमा अन्जुसँग फोनमा वार्तालाप हुन्थ्यो। उनी जिस्किँदै भन्थिन्, हजुर पनि मेरो विद्यार्थी नै त हो नि, मैले सिकाएको छु। मैले सिकाएको आएछ भने त्यो राम्रोसँग लेख्नु, नआत्तिनु, नरम भएर सम्झाउँथिन् उनी। मेरी मायालु, अर्थात् मेरी अन्जु। मेरो परीक्षा पनि सोचेको भन्दा राम्रो भयो। उनको मिठो बोली वचन, मायालु स्वभाव मिसिएको स्वर लहरीमा म लट्ठै भएको थिएँ। यसै कारण भौतिक रूपमा हामी टाढै भए पनि न्यानो माया, अटल साथ तथा विश्वासको आभास दिलाएकी थिइन् उनले मलाई। म आफूले आफैलाई सयौं भाग्यमानीहरूको हुलमा एक भाग्यमानी सम्झन्थेँ, किनकि सबै कुरा बुझ्ने, मलाई देउता झैँ मानी पुज्ने मेरो अन्जुको प्रवेश भइसकेको थियो मेरो जीवनमा। सायद त्यो पल विश्वमै म र अन्जु जति कोही पनि खुसी थिएन होला, यस्तै लाग्थ्यो मलाई। हाम्रो खुसीको कुनै सीमा नै थिएन। आज त्यो क्षणिक रमाइलो पललाई सम्झिँदै आँखाबाट बलिन्दर आँसु खसाल्दै, यी हातका निर्दयी औँलाहरूले आँसु पुस्दै मेरो मनभित्र वर्षौं वर्षदेखि गुम्सिएर रहेको ढुकढुकीका कुरा मन खोलेर हजुरसम्म पुग्दैछु। आजभन्दा भोलिभन्दा रिजल्ट पनि आयो। कक्षामा म प्रथम भएछु त्यो पालि पनि। हुन त म सानैदेखि कक्षामा प्रथम हुँदै आएको पढ्दै थिएँ। त्यो बेला स्कुलबाटै बृहत र विशाल कार्यक्रमको आयोजना गर्नुभएको थियो। सबैजना साथीहरूको अभिभावकको रूपमा बुबा या आमा त्यस विशेष कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। मलाई अझै पनि त्यो क्षण ताजै छ, याद आउँछ धेरै त्यो पलको। म कति धेरै खुसी भएको थिएँ। सायद खुसीको तरङ्गहरू जोख्ने यन्त्र भइदिएको भए म आफैलाई बेचेर जोख्ने थिएँ होला। हामी एकै घरको, म कक्षा 8मा, भाइ विजय कक्षा 7मा, बुनु 6मा र कान्छी बुनु 1मा प्रथम भएछौँ।
भाइ विजय त झन् स्कुलकै सबैभन्दा धेरै नम्बर ल्याउन सफल भएछ। मञ्चबाट हाम्रो नाम वाचन भयो र पुरस्कारको लागि बोलाउनु भयो। हामी अरू साथीहरू पालै पालो पुरस्कार लिन अगाडि बढ्यौँ। हाम्रो घरबाट त्यस कार्यक्रममा बुबा सामेल हुनुहुन्थ्यो। त्यो बेला बुबाको मुहार कति धेरै खुसी देखिन्थ्यो। पुरस्कार लिएर शिर निहुराएर ढोक गरे, नमन गरे टाढैबाट। अझ हरेक क्षेत्रमा यसरी नै प्रगति गर्नु, पढाइमा अघि बढ्नु सबै अग्रजहरूले आशीर्वाद दिनुभयो। मञ्चमा सबैजनाले हर्ष उल्लासको साथ कुनै झर्को फर्को नमानी ताली बजाइरहनु भएको थियो। त्यो पल मनमा खुसीको छुट्टै उमङ्ग थियो। धड्कन तीव्र रूपमा धड्किरहेको थियो। अबै कुनै देशको राजा नै पो भएछु कि क्या हो जस्तो अनुभूति भएको थियो त्यो पल। सबैजना साथीहरूसँग भेटघाट अन्तिम नै थियो, किनकि त्यहाँ कक्षा 8सम्म मात्र पढाइ हुन्थ्यो। साथीहरू अब को कहाँ कुन स्कुलमा पढ्ने भनेर टडक भटक देखिन्थ्यो। कार्यक्रम चल्दै थियो। हामी सबैसँग बिदा भयौँ र घर फर्क्यौँ। बाटोमा अरू साथीहरूभन्दा म पछाडि बसेँ र हत्त नपत्त अन्जुलाई फोन गरेँ अनि सबै कुरा खुसीले गदगद हुँदै सुनाएँ। उनी पनि धेरै खुसी हुँदै भनिन्, बधाई छ। साथै जिस्किँदै थपिन्, मलाई लड्डु खै त कालु। मैले पनि जिस्किँदै भने, अब भेट्न आऊ न, कि त आमाको प्यारी बुहारी भएर आउनु, दिइहाल्छु नि। अनि उनी अलि निराश हुँदै व्यवहारिक हुँदै भनिन्, अझ भोलिको दिनहरूमा राम्रो गर्दै जानु, सफलताको शिखर छुमोस्। उसले त्यसैमा थप्दै भनिन्, त्यो दिन त आइहाल्छ नि, किन हतार? हजुर, धैर्य त राख्नुपर्छ, समयलाई पर्खनुपर्छ। कति मिठासले वर्णन गरिन्, म दङ्ग परेँ। एकनासले सुनिरहेँ, चाँडै आओस् त्यो दिन। मनमा नै भगवानसँग प्रार्थना गरेँ। उनीसँग यी र यस्तै काल्पनिक कुराहरू गर्दै खुसीको अपार शब्दहरू उनले म प्रति, मैले उनीप्रति प्रहार गर्दै र मायाका तिर्सना मेट्ने केही महिनाको पर्खाइपछि भेट्ने रहर लाग्दा संवादका साथ मेरो यात्रा अघि बढ्यो। उनीसँगै मिठा संवादका पाइलाहरू चालेको पत्तो नै भएन। म घर नजिकै आइपुगिसकेछु। उनीलाई घर आइपुगेको कुरा जानकारी गराएँ र यसै माध्यम मार्फत यहीँ चौतारीमा भोलि फेरि भेट्ने शर्तमा हामी छुट्यौँ। र म घरमा पुग्दा सबै खुसीको कोसेली भाइ बहिनीले मामुलाई सुनाइसकेछन्। मामु पनि हामी सन्तानको खुसीमा एकदमै खुसी देखिनु भएको थियो त्यो पल। त्यसपछिका दिनहरू मेरी उनीसँग अर्थात् अन्जुसँग हर दिन फोनमा कुरा गर्दै रमाइलोमय गर्दै व्यतीत भइरहेको थियो। दिनहरू बित्दै गए, नभन्दै उनको एसएलसीको रिजल्ट पनि आयो। उनी धेरै खुसी थिइन्। सेकेन्ड डिभिजनमा पास भएछिन्। मलाई जानकारी तत्कालै गराइन्। मेरी अन्जुले मैले पनि धेरै बधाईका शब्दहरू वर्षाएँ आवाजको माध्यमबाट उनीमाथि। म पनि यता घरभन्दा टाढा कोठा लिएर साथीहरूसँग बसेर मेरो लागि नयाँ स्कुलमा, नयाँ परिवेशमा, नयाँ साथीहरूसँग घुलमिल हुँदै आफ्नो पढाइलाई निरन्तरता दिन थालेँ। सायद अन्जुको यादले मेरो मनभित्र ठाउँ ओगटिसकेको थियो। त्यही भएर उसको याद त धेरै आउँथ्यो नै। फोनमा कुरा कहिलेकाहीँ हुन्थ्यो हाम्रो। एक दिन उनैले जानकारी गराइन्, 11 जोइनको लागि काठमाडौँ पो जाने कुरा भयो। उनको घर ओखलढुङ्गा भए तापनि एक भाइ र बुबा मम्मी उतै बस्दै आउनुभएको थियो। मनमा कता कता एकदमै डर चिन्ता लागिरहेको थियो। नजिकैको मायालु क्षितिज पारीको यात्रा तय गर्दै गर्दा अब भेट कहिले हुने होला? यस्तै शब्दका छालहरूले मनमा छेउकुना हानिरहेको थियो। उनले मलाई काठमाडौँ हानिने दिन बिहानै फोन गरेकी थिइन्।
उसको पनि बोलीमा अलि न्यास्रोपन घोलिएको थियो। हाम्रो छोटो कुराकानी भयो। मैले थप्दै भने, शुभयात्रा, टाढाको बाटो राम्रोसँग जानु, आफ्नो स्वास्थ्यको ख्याल राख्नु। अब बाबा मामुको काखमा पुगिसके पनि बोल्न त पाइएला पाइन्न होला है। उनले मलिन आवाजमा मेरो उत्तर दिइन्, म टाइम मिलाएर कल गर्छु, चिन्ता नलिनु, हजुर पनि आफ्नो ख्याल राख्नु। त्यसपछि उनी काठमाडौँ हानिन्। म यता पढाइमा व्यस्त हुन थालेँ। काठमाडौँ व्यस्त सहर, झनै मेरी मायालु पनि त व्यस्त हुन थालिन्। कहिलेकाहीँ फोनमा मिठास कुरा हुन्थ्यो, टाढै भए पनि मायाको आभास दिलाउँथे। मनमा खुसी लाग्थ्यो। हाम्रो माया झन्झन दुबोसरीमा उलाउन थालिसकेको थियो। यो मनमा यही कुरा आउँथ्यो, जिन्दगीमा जस्तै बाधा आए पनि, जस्तै परिस्थिति आए पनि उनीसँग छुट्न नपरोस्।
हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्, हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्।
पिरतीको साइनो हाम्रो ओ कहिले नछुटो, पिरतीको साइनो हाम्रो कहिले नछुटोस्।
पछ्यौरीको छेउ
पछ्यौरीको छेउ
जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ।
हो जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ। हो देउरालीमा बरपिपलो भुइँमा पर्यो शीतल छाया, हो देउरालीमा बरपिपलो भुइँमा पर्यो शीतल छाया, मनको धोको नपुगैमा छुट्ने हो कि हाम्रो माया।
चोखो माया छुट्दैन है, चोखो माया छुट्दैन है, जुनी भरलाई भनी लाखो नभुले है सँगै बाँच्ने सँगै मर्ने कसम खाएको।
पछ्यौरीको छेउ
पछ्यौरीको छेउ
जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ।
जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ।
माया भने मौलाउँदै गइरहेको थियो हाम्रो, तर उता उनको परिवारमा अनि यता मेरो परिवारमा कुनै सुईको समेत भएको थिएन। पहिले नै सहमति भइसकेको थियो हाम्रो, अटल घनिष्ठ अपार मायाको सम्बन्धलाई निरन्तरता दिइरहने र भोलि गएर आफ्नो खुट्टामा आफै उभिन सक्ने भएपछि मात्र दुई मुटुलाई एक बनाउने, अर्थात् बिहे गर्ने। यसरी नै हाम्रो दिनहरू व्यतीत भइरहेको थियो। उनी सधैँ मलाई उनलाई भेट्न आउन अनुरोध गर्थिन्। म भने यता आयासी सकाएर मात्र आउँछु भन्ने अडान लिन्थेँ। अन्जु र मेरो माया झन्झनै बढ्दो क्रममा थियो। सायद सयौं भाग्यमानीहरूमध्ये एक नम्बरमा मनै पर्छु जस्तो लाग्थ्यो। म उनको हर कुरामा विश्वास गर्थेँ। समय बर्खा मासको थियो। देशैभरि वर्षा भइरहेको थियो।
देश बाढी पहिरोले छेद विच्छेद बनाइरहेको अवस्था थियो। यताउति खोला खोल्सीहरू पनि मानिसलाई 16 वर्षे जवानी आए झैँ उर्लिरहेको थियो। उनीसँग कुरा नभएको 2-3 दिन भइसकेको थियो सायदै। उनको अचानक एसएमएस आयो। मैले पनि हतार हतार हेरेँ। एसएमएसमा लेखिएको थियो, मेरो बिहे हुने भयो, मलाई लिन आउनुहोस् प्लिज, मलाई भगाएर लैजानुहोस् न हजुर। सायद जिन्दगीमा उनको र मेरो जीवनमा यस्तो परिस्थिति आउँछ होला, मैले कहिल्यै सोचेको थिइनँ, कल्पना समेत पनि गरेको थिइनँ। म छाँगाबाट खसे जस्तै भएँ, आफूलाई सम्हाल्न सकिनँ। आकाश आफूमाथि खसे जस्तो आफूले टेकिरहेको जमिन झन् तल भासिरहेको अनुभूति भइरहेको थियो। पानीको वर्षासँगै यी आँखाबाट पनि बलिन्धर आँसुको वर्षा हुन थाल्यो। अनायासै आफूलाई सम्हाल्न खोजे, मन दह्रो बनाए। सत्य तथ्य बुझ्न अन्जुलाई फोन गरे। साँच्चीकै भइरहेछ। उनको आफ्नै मामाको छोरा सिङ्गापुर प्रहरीमा आबद्ध हुनुहुँदो रहेछ। छुट्टीमा नेपाल आएको बेला उनको हात माग्न आएको कुरा उनले थरथर रुँदै बेली बिस्तार लगाइन्। त्यो बेला उनी साह्रै अप्ठ्यारोमा परेको र हाम्रो अपार मायालाई बचाइराख्नको निमित्त उनी मसँग हार गुहार माग्दै भनिन्, म हजुरको बाहेक अरूको कदापि हुन सक्दिनँ, आउनुहोस्, मलाई यहाँबाट भगाई लैजानुहोस्। जस्तो सुकै दुःख कष्ट गरे पनि सँगै जिउँला जीवनमा, मर्नै परे पनि एकैसाथ विष पिउँला। आउनुहोस् प्लिज, आउनुहोस्। सायद उनको त्यो रुवाईले होला मैले पनि मन थाम्नै सकिनँ। भित्र मनबाटै भक्कानेर आयो। म दोधारमा परेँ। यो कुरा बुबा आमालाई सुनाम त कसरी सुनाम, के भनेर सुनाम? मसँग कुनै विकल्प नै छैन। म उनलाई लिन जाम त कहाँ जानु त्यो बिरानो सहरमा? त्यो बेला त्यही माथि आफूसँग फुटेको कौडी साथमा छैन। म के गरौँ के नगरौँ, पागल जस्तै भएँ। आखिर आफूलाई सम्हाले धेरै सोचेँ। पाउनु मात्र माया होइन, गुमाउनु पनि त माया नै हो। सम्झना याद त केवल केही दिनको लागि मात्र त हो। उनलाई भगाएर म त्यही चोखो माया मात्र त दिन सक्थेँ, अरू दिन सक्ने क्षमता केही थिएन। उनको पनि आफ्नै इच्छा आकांक्षा हरेक सपनाहरू होलान्। म एउटा पढ्दै गरेको विद्यार्थीले कसरी पुरा गर्न सकुला र? आफू त विद्यार्थी जीवन कति अभावै अभावमा झेलिरहेको थिएँ। मायाले मात्र संसार थाम्दैन भन्ने सोचे र उनको जिन्दगीबाट मैले टाढिने निर्णय गरेँ। आवेशमा उनको खुसीको लागि यता बाबा आमाले पढाइ खर्च त नियमित पठाउनुहुन्थ्यो, त्यसमा माया गरेर राम्रोसँग पढ्नु भन्दै मलाई बोनस पैसा खाजा खाना भनेर दिनुहुन्थ्यो। त्यो पैसा मैले अन्जु र मेरो अपार माया घनिष्ठ सम्बन्धलाई बचाइराख्न रिचार्ज लगाउँथेँ। बुबा आमा, आज शिर निहुर्याएर हजुरको पाउ पर्छु। मलाई लाउरे बनाउने देशको एक इमान्दार सिपाही बनाउने कत्रो सपना सजाउनु भएको थियो, त्यो त मैले पुरा गर्न सकिनँ।
मैले नसके पनि हामी एउटै कोखबाट जन्म लिएको दाजुभाइ, मेरो प्राणभन्दा पनि प्रिय विजयले त्यो बुबा आमाको सपनालाई साकार बनाइदिएको छ। तिमीलाई धेरै धेरै धन्यवाद भाइ। सधैँ राम्रो काममा अघि बढ्नु। देशको एक जिम्मेवार लिडर सिपाहीको रूपमा मेरो आशीर्वाद छ तिमीलाई। सफलताले सधैँ शिखर चुमोस्। अन्जु, सायद तिम्रो मनमुटुमा मेरो लागि प्रशस्त ठाउँ थियो, तर भाग्यमा रहेनछ र पो हामी दुई किनार हुनु पर्यो। तिमीलाई त्याग्नु मेरो चाहना होइन, बाध्यता थियो। तिमी कहाँ छौ, कस्तो अवस्थामा छौ, मलाई केही थाहा छैन। जहाँ छौ, जस्तो अवस्थामा छौ, सधैँ खुसी रहनु है। आफ्नो एकदमै ख्याल राख्नु ल अन्जु। तिम्रो याद नआएको कुनै पल छ मेरो जिन्दगीमा? नै, त्यस्तो पल मेरो जिन्दगीमा छ भन्ने मलाई थाहा छैन। हरेक पल याद आउँछ। तिम्रो घर परिवारले तिम्रो अर्कैसँग बिहे गर्न लाग्यो। तिमीले त भनेकै थियौ त्यो पल मलाई लैजानु भनेर, तर म बाध्यतामा थिएँ, तिमीलाई लिन आउन सकिनँ। तर पनि म तिम्रो खुसीको लागि नजिक आउन सकिनँ अन्जु। सँगै जिउने कसम खाएर पनि मैले तिमीसँगै जिउन सकिनँ। अब तिमीलाई मेरो आफ्नै हो भन्न त मिल्दैन, तर पनि तिमीलाई सम्झिन र प्रेम गर्न मलाई कसैले रोक्न सक्दैन। तिमी त मेरो मुटुमा बसेको मान्छे हौ। भन त, म कसरी बिर्सन सक्छु र तिमीलाई? म बिर्सन सक्दिनँ तिमीलाई। सायद अब त कुनै मोडमा भेट पनि नहोला तिम्रो र मेरो, तर अर्को जन्म तिम्रो नै भएर जन्मिन लिउँ। म भगवान बुद्धसँग यही प्रार्थना गर्छु, यो जुनीमा त सँगै जिउन सकिएन, सँगै जिउने सपना देखेर पनि सँगै हिँड्न सकिएन। जिन्दगीलाई बाध्यता र परिस्थितिले थिचिदियो। त्यो परिस्थितिमाथि उठेर म तिमीलाई आफ्नो बनाउन सकिनँ। म तिम्रो भाग्यमा ठाउँ नभएको मान्छे, मुटुमा भएर पनि भाग्यमा नभएको मान्छे, उही तिम्रो बन्न असफल पागल प्रेमी प्रदिप लामा सङकल्प।
मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर हे प्रिय, म तिम्रो मान्छे भइन। मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर हे प्रिय, म तिम्रो मान्छे भइन। तिमीलाई मैले जानी जानी धोका दिएको हैन। मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर हे प्रिय, म तिम्रो मान्छे भइन।
प्रेमले खुसी बनायो अनि प्रेमले दुखी पनि बनायो। सायद बाध्यता भनेको यसैलाई भनिन्छ होला। कार्यक्रम कथाभित्रको व्यथामा आज हामीले ओखलढुङ्गाका मित्र प्रदिप लामा सङ्कल्पको कथा र व्यथा सुन्यौं। हिजोका दिनमा जे भए पनि भोलिका दिन प्रदीपजीको सुखद बनोस्, हामी यही कामना गर्छौं। आजलाई कार्यक्रम कथाभित्रको व्यथा यति नै। अर्को हप्ता पुनः अर्को साथीको कथा र व्यथा लिएर अवश्य पनि आउनेछौँ। यदि कार्यक्रम कथाभित्रको व्यथामा तपाईँ पनि आफ्ना मनमा गुम्सिएर रहेका तिनै कथाहरू अनि कथाभित्रका पनि तिनै व्यथाहरूलाई सुनाउन चाहनुहुन्छ, पठाउन सक्नुहुन्छ। सबैभन्दा सजिलो माध्यम अहिले धेरै साथीहरूले सामाजिक सञ्जाल चलाउनुहुन्छ, फेसबुक। फेसबुकमा राजकुमार सरगम सर्च गर्नुहोस्, त्यहाँ मलाई प्राप्त गर्नुहुन्छ र त्यसको म्यासेन्जरमा तपाईँले लेखेर पठाउन सक्नुहुन्छ। रेडियो खोटाङको ठेगानामा तपाईँ चिठी पनि पठाउन सक्नुहुन्छ। त्यस्तै गरी radiokhotang2020@gmail.com मेल गर्न पनि सक्नुहुन्छ। जुन माध्यमबाट तपाईँलाई सजिलो लाग्छ त्यही माध्यमबाट आफ्ना कथाभित्रको व्यथा पठाउनुहोस्। भनिन्छ नि, दुःख बाँडियो भने आधा हुन्छ रे। तपाईँको हाम्रो सबैको दुःख बाँडेर हामी आधा आधा ल्याउँ अनि सुखका बाटोहरूमा अगाडि बढौँ, खुसीका पलहरू खोजौँ। अवश्य पनि कसो खुसी नमिल्ला त। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आफ्नो कथाभित्रको व्यथालाई पठाएर साथ दिनुभयो ओखलढुङ्गाका मित्र प्रदीपजीलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि कामना छ भोलिको दिन तपाईँको सुखद रहोस्। मेरो यो बन्द कोठामा रहेको आवाजलाई तपाईँको रेडियोको सेटसम्म पुर्याउनको लागि साथ दिनुभयो प्राविधिक फाँटबाट पवनजीलाई पनि धेरै धेरै धन्यवाद। अर्को हप्ता फेरि पनि अर्को व्यक्तिको कथाभित्रको व्यथा लिएर अवश्य पनि आउनेछु। आजको लागि म मान्छेहरूकै भिडबाट हराएको एउटा मान्छे राजकुमार सरगम पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
माया गर्छु भने परे मर्छु भने यस्तै यस्तै झुटो कसम खाएर। माया गर्छु भने परे मर्छु भने यस्तै यस्तै झुटो कसम खाएर। जुनीसँगै काट्छु भन्नेले मलाई धोका दियो आज आएर। जुनीसँगै काट्छु भन्नेले मलाई धोका दियो आज आएर। मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर है प्रिय।